ल सुरु गरौँ है त।
सर।
हिजो हामी डी ब्लकमा थियौँ, कन्टिन्यू गरौँ। भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनमा थियौँ है त। जनरल भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन है। जनरल भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनमा मैले के भनेको थिएँ भने NS 1 to 2 हैन, अनि n minus 1d 1 to 10 है त। यो यसको जनरल भ्यालेन्स सेल इलेक्ट्रोनिक configuration. यसरी लेख्ने नपाइने होइन हैन। यसरी लेख्यो भने चाहिँ के हुन्छ भने इलेक्ट्रोन एस अर्बिटलमा गयो, एस अर्बिटल पछि इलेक्ट्रोन कहाँ गयो भन्दाखेरि डी अर्बिटलमा गयो। इलेक्ट्रोनको फिलिङ सिक्वेन्सलाई रिप्रेजेन्ट गर्छ तर यसले अर्बिटलको इनर्जीलाई रिप्रेजेन्ट गर्दैन भनेको थिएँ मैले। अर्बिटलको इनर्जीको कुरा गर्ने हो भने चाहिँ n minus 1d लाई डी अर्बिटललाई अगाडि लेख्नु पर्यो है, एनमा 1 to 10, अनि एनएस अर्बिटललाई चाहिँ पछाडि लेख्नु पर्यो भनेको थिएँ। यति कुरा गरेको है। यो यस्तो एरेन्जमेन्ट जुन छ नि एनएस पछि n minus 1d, यसले चाहिँ इलेक्ट्रोनको फिलिङ सिक्वेन्सलाई रिप्रेजेन्ट गर्छ है त। तिमीलाई फिलिङ सिक्वेन्स लेख्नु छ भने चाहिँ ए लेख्दा हुन्छ। इलेक्ट्रोन पहिला एसमा गयो, त्यसपछि डीमा गयो, according to n plus l rule, filling sequence त्यही हो। तर इनर्जीलाई रिप्रेजेन्ट गर्नु छ भने चाहिँ यस्तो कन्फिगुरेसन लेख्नुपर्छ। र एक्ज्याक्टली इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको चाहिँ इनर्जीलाई नै रिप्रेजेन्ट गर्ने हो कि इलेक्ट्रोन्सहरू डिफ्रेन्ट अर्बिटलमा इन्टर गरिसकेपछि कसको इनर्जी हाई कसको इनर्जी लो हैन। Basically electronic configuration is about energy, तर यो ए कन्फिगुरेसन चाहिँ राइट हो क्या एक्चुअली है त। त्यस कारण मैले यो कन्फिगुरेसनलाई चाहिँ अब यो 12सम्म चाहिँ हामी रङ भन्दैनौँ, यसरी पनि लेख्ने गर्छ, अब यसरी पनि लेख्ने गर्छ, तर एक्ज्याक्टली राइट कन्फिगुरेसन चाहिँ यही हो है। त्यही भएर फर इक्जाम्पल मैले हिजो पनि भने आइरनको कन्फिगुरेसन हामीले 4s2 3d6 लेख्यो भने त्यो के बुझ्नु पर्यो भने मैले यहाँनिर जस्ट इलेक्ट्रोनको फिलिङ सिक्वेन्सलाई रिप्रेजेन्ट गर्दैछु है त। इलेक्ट्रोन पहिला 4s गयो, त्यसपछि 3d गयो, त्यसैले चाहिँ इलेक्ट्रोनको फिलिङ सिक्वेन्सलाई रिप्रेजेन्ट गर्छ, यसपछि डीमा गयो, इनर्जीलाई रिप्रेजेन्ट गर्दैन। इनर्जीलाई रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ 3d6 लेख्नुपर्छ, 4s2 लेख्नुपर्छ, र राइट रङै भन्नु पर्यो भने चाहिँ राइट कन्फिगुरेसन चाहिँ यही हो है। यसरी नै लेख्नुपर्छ कि यो ट्रान्जिसन मेटलहरूमा डीलाई चाहिँ भित्र लेख्ने, एसलाई बाहिर लेख्ने, मतलब डीको इनर्जी लो हुन्छ, यसको एनर्जी हाई हुन्छ है। त्यो धेरै हामीले हिजो डिस्कस गर्यौँ, अब बाँकी कुरा यसमा आज नगरौँ। ल यो भयो जनरल भ्यालेन्स सेल इलेक्ट्रोनिक configuration है त, n minus 1d 1 to 10, ns 1 to 2। अब यसको एक दुईवटा जनरल प्रोपर्टिज हामी जाउँ है त। डी ब्लक एलिमेन्ट्सहरूको जनरल प्रोपर्टिजमा जाउँ। ल त्यसो भए यसको एउटा कमन प्रोपर्टी लेख्दैछु म। यसमा सबै मेटलै metals, all are metals also called transition metal है त। यसलाई हामी ट्रान्जिसन मेटल भन्ने गर्छौँ। अब ट्रान्जिसन मेटलको बारेमा धेरै कुराहरू चाहिँ हामीले अर्कै टपिकमा पढ्नु छ, जसको नामै के हो भन्दाखेरि ट्रान्जिसन मेटल है। त्यसको लागि चाहिँ अब हामीसँग छुट्टै च्याप्टर छ हैन, छुट्टै च्याप्टरमा पढौँला यो डिटेलमा। अहिले चाहिँ के कुरा गर्दैछु भने कुनै पनि एलिमेन्ट है त ट्रान्जिसन मेटल हुनलाई त्यसमा पाँचवटा प्रोपर्टिजहरू हुनुपर्छ है त। त्यो पाँचवटा प्रोपर्टी डिटेलमा चाहिँ हामी ट्रान्जिसन मेटलमा पढ्छौँ। अहिले चाहिँ यसको नाम मात्रै लेख्नु है त। त्यो ट्रान्जिसन मेटलको मोस्ट क्यारेक्टरिस्टिक फिचर पाँचवटा कुन कुन हो भन्दाखेरि एक्जिबिट भेरिएबल अक्सिडेसन स्टेट हैन, भेरिएबल अक्सिडेसन स्टेट्स भने पनि हुन्छ, भ्यालेन्सी भने पनि हुन्छ, कुरा एउटै भयो। जस्तो कि हामीले आइरनकै कुरा गर्यो भने आइरनको दुईटा अक्सिडेसन स्टेट हुन्छ, एउटा फेरस हुन्छ, अर्को के हुन्छ त फेरिक हुन्छ है त। ट्रान्जिसन मेटल हो भने अक्सिडेसन स्टेट भेरिएबल हुनै पर्यो, +2 +2 +3 भन्ने गर्छ नि हामीले, त्यो भयो भेरिएबल अक्सिडेसन स्टेट।
त्यसपछि आयो नम्बर 2, 3, exhibit paramagnetism. Paramagnetism. अब यो के हो हैन, कसरी थाहा पाउने, यो सबै कुरा हामी ट्रान्जिसन मेटलमा पढौँला। त्यो जनरली फिजिक्स जस्तो हामी डिटेलमा जाँदैनौँ, पाराम्याग्नेटिक, डायम्याग्नेटिक दुईटा मात्रै म्याग्नेटिक प्रोपर्टी हेर्छौँ। पछि हामीले चाहिँ एस ब्लक र पी ब्लकले बनाउने कम्पाउन्डहरू चाहिँ डायम्याग्नेटिक हुन्छ, तर ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्ड्सहरू पाराम्याग्नेटिक हुन्छ है त। त्यो कसरी थाहा पाउने, यी सबै कुरा हामी ट्रान्जिसन मेटलमा डिटेलमा कुरा गरौँ है त। त्यसपछि नम्बर 4 को कुरा आउँछ एक्जिबिट क्याटालाइटिक प्रोपर्टी, क्याटालाइटिक है, क्याटालाइटिक प्रोपर्टी। त्यसको मिनिङ चाहिँ के भयो भने जति पनि हामीले क्याटालिस्टहरू युज गर्छौँ नि, त्यो सबै क्याटालिस्टहरू ट्रान्जिसन मेटल, जस्तो हामीले हाइड्रोजनेसनमा निकेल युज गर्छौँ।
हेलो, सरको नेट गयो कि मेरो हो?
सर।
सरकै गयो होला।
सरकै।
के हो सरले त होस्ट मलाई छोडेर जानुभयो त।
नेट गयो जस्तो छ, एकछिनमा आउनुहुन्छ।
त्यो आफै ट्रान्सफर भएको होस्ट हो।
आज जोलोजीको क्लास भएन हैन?
भएन आज।
सायद हिजो पनि थिएन होला होइन?
हिजो पनि भएन।
हिजो थिएन।
हाई हेलो।
यो नेट डिस्कनेक्ट भयो क्या एकछिनलाई। म कति नम्बर हुँदा नेट गएको थियो भन त?
4 नम्बरमा थियौँ।
4 नम्बर हुनुहुन्थ्यो, 5 नम्बर।
ए त्यसो भए ठ्याक्कै म यहीँनिर रहेछ। ल ल यो भयो क्याटालाइटिक प्रोपर्टी। जति पनि अर्ग्यानिक रियाक्सन्सहरू होस्, इनअर्ग्यानिक रियाक्सन्सहरू होस् है त, जति पनि हामीले क्याटालिस्टहरू युज गर्छौँ नि त्यो सबै भनेको ट्रान्जिसन मेटलै हुन्छ। नन ट्रान्जिसन मेटलमा कुनै क्याटालिस्ट तिमीलाई थाहा छ भने त यत्रो एस ब्लक छ, पी ब्लकमा पनि मेटल छ, इभन एफ ब्लकमा पनि मेटल छ हो। तर हामीले कुनै पनि मेटलहरूमा क्याटालाइटिक प्रोपर्टी देख्दैनौँ। चाहिँ ट्रान्जिसन मेटलमै क्याटालाइटिक प्रोपर्टी किन हुन्छ, यो कुराहरू चाहिँ फेरि ट्रान्जिसन मेटलमै गएर पढ्ने हो है त। इक्जाम्पल चाहिँ निकेल होला, आइरन छ, जस्तो कि अब कन्ट्याक्ट प्रोसेसमा हामी भ्यानिडियम युज गर्छौँ, V2O5 होइन, भ्यानिडियम पेन्टोक्साइड। जति पनि तिमीहरू क्याटालिस्ट हेर सबै क्याटालाइटिक प्रोपर्टीहरू ट्रान्जिसन मेटलसँगै छ। किन? अब त्यसको एन्सर त अब ट्रान्जिसन मेटलमा आउँछ है त। त्यसपछि 5 आयो
Forms complex compound.
Form complex compound है त। सो कम्प्लेक्स कम्पाउन्ड्सहरू भने के हो होइन, अनि ट्रान्जिसन मेटलले नै कम्प्लेक्स कम्पाउन्ड्सहरू किन बनाउँछ, अनि मेन कुरा हामीले कम्प्लेक्स कम्पाउन्ड्सहरूको प्रोपर्टिजहरू पनि पढ्नु छ, जस्तो कि सबभन्दा मोस्ट इम्पोर्टेन्ट यसको स्ट्रक्चरको कुरा आउँछ होइन, यसमा कलरको कुरा आउँछ, डिडी ट्रान्जिसनका कुराहरू आउँछन्। कम्प्लेक्सलाई त अलिक डिटेलमै पढ्नु छ, त्यो हामी पछि यसलाई डिटेलमा कुरा गर्नु। जस्ट फर इक्जाम्पल K4 है त, K4FeCN6, यो भनेको एकदम मोस्ट फेमस कम्प्लेक्स हो कि पोटासियम फेरोसाइनाइड भन्ने गर्छ। त्यस्तो कम्प्लेक्सहरूमा नि ट्रान्जिसन मेटलले नै बनाउँछ यहाँ ट्रान्जिसन मेटल्स। यदि मैले यहाँनिर आइरनको सट्टामा होइन, आइरनको सट्टामा यहाँनिर यो यदि मैले यहाँनिर पोटासियम राखिदिएँ भने नि यहाँनिर है त, यसले कम्प्लेक्स बनाउँदैन यो। यो आइरनलाई भन्ने गर्छ central metal atom. Main complex बनाएको कसले हो भन्दाखेरि ट्रान्जिसन मेटलले है। आइरनलाई बाहिर पोटासियमलाई भित्र मैले फर इक्जाम्पल यस्तो कम्प्लेक्स बनाउन खोजेँ भने बनाउँदैन है। जहिले पनि कम्प्लेक्समा सेन्ट्रल मेटल एटम ट्रान्जिसन मेटलै हुन्छ। किन कसरी यो कुराहरू चाहिँ पछिको कुरा भयो है त। लास्ट एउटा लेखेँ मैले, एउटा के छुट्यो भन त?
कलरको।
हो, कलर्ड कम्पाउन्ड्स। यहीँनिर हामी कुरा गरौँला डिडी ट्रान्जिसनका कुराहरू गरौँला है त। त्यो ट्रान्जिसन मेटलले बनाउने प्रायः सो मोस्ट अलमोस्ट सबै त हुँदैन, एक्सेप्सन त जहाँ पनि भइहाल्यो। सो अलमोस्ट कम्पाउन्ड्सहरू के हुन्छ त कलर्ड हुन्छ। त्यो कलर्ड कम्पाउन्ड किन कसरी डिडी ट्रान्जिसन भने के हो होइन, यो सबै कुराहरू चाहिँ ट्रान्जिसन मेटलको टपिक भयो। त्यो ट्रान्जिसन मेटलमा हामीले पाँचवटा प्रोपर्टीलाई डिटेलमा पढ्ने हो कि ट्रान्जिसन मेटल। यहाँ चाहिँ जस्ट नाम मात्रै आयो कि ट्रान्जिसन मेटलका यी प्रोपर्टिजहरू भए है त। यसलाई डिटेल स्टडी चाहिँ हामी ट्रान्जिसन मेटलमै गरौँला। अब एउटा जस्तो कि सबैलाई थाहा भएकै कुरो, त्यही पनि which of the following block of elements do not exhibit variable oxidation states? यस्तो क्वेसन आयो होइन। अब अप्सनमा त अब
S block.
होइन ब्लकै लेख, अप्सनै लेख्नु पर्दैन। S block, P block, D block, F block. अब कसले गर्दैन भन्यो भने होइन, त्यो कसले गर्दैन भन्यो भने त प्रब्लमै छैन, एस ब्लकले गर्दैन, ठिक छ ल। त्यसो मैले अलिकतिलाई रिएरेन्ज गर्छु है त। Do not मैले यहाँबाट हटाइदिएँ ल। अब यसको एन्सर के होला? अब एस ब्लकले गर्दैन भनेपछि त P block, D block, F block सबैले गर्छ। त्यसो सबैको करेक्ट एन्सर पी पनि करेक्ट एन्सर हो, डी पनि करेक्ट एन्सर हो, एफ पनि करेक्ट एन्सर। त्यो कसले गर्दैन भन्यो भने चाहिँ एस ब्लक, कसले गर्छ भन्यो भने पी, डी, एफ सबैले गर्छ है। अब यसमा हामीले मोस्ट एप्रोप्रिएट खोज्नु पर्यो। त्यो मोस्ट एप्रोप्रिएट एन्सर के होला त?
D block.
D block.
D block.
हो है त। यो मैले एक्चुअली यो लेख्नुको कारण चाहिँ के हो भने है त, त्यस्तो खालको क्वेसन जुन छ नि त्यो भेरिएबल अक्सिडेसन स्टेटको लागि मात्रै होइन है, यो भेरिएबल अक्सिडेसन स्टेटको लागि मात्रै होइन कि यो क्वेसन पाँचवटा जुन हामीले प्रोपर्टी लेख्यौँ नि यहाँनिर हो, त्यो पाँचैवटा प्रोपर्टीसँग चाहिँ which of the following block of element exhibit variable oxidation, paramagnetism, catalytic, complex, coloured है त। त्यो पाँचैवटा प्रोपर्टीसँग रिलेटेड कुनै पनि क्वेसन आयो भने त्यति बेला हाम्रो करेक्ट एन्सर के हुने भयो? डी ब्लक है। त्यो पाँचैवटाको लागि चाहिँ क्वेसन जे होस् एन्सर एउटै हुने भयो, डी ब्लक। ल त्यो भयो डीको लागि। अब जाउँ हामी एफ ब्लकमा। एफ ब्लक एलिमेन्ट्स पहिला अब डेफिनेसनतिर जाउँ है त। त्यसमा एफ ब्लक एलिमेन्ट्सहरूमा चाहिँ लास्ट इलेक्ट्रोन कहाँ जाने भयो?
N minus 2.
N minus 2d.
last Electron enter है त in the F orbital है त, in the F orbital of कुन सेल?
Anti
Anti penultimate.
चाहिँ एन्टी पेनल्टिमेट है त, anti penultimate shell that is in the symbol के लेखेको थियौँ हामीले?
N minus 2d.
N two.
N minus 2 2 2 n minus 2 F orbitals है त। ल त्यो डेफिनेसन भयो। अब यसमा टोटल ग्रुप्स चाहिँ कतिवटा?
14वटा।
Zero group.
13
Zero group.
ए 0 भनेको एकजनाले 14 भन्दै थियो त, के हो पुरो
ग्रुप छैन।
एलिमेन्ट।
है त? हामीले धेरैचोटि कुरा गऱ्यौँ यो होइन। पिरियडिक मोडर्न, अहिले जुन हामीले मोडर्न पिरियडिक टेबल पढ्छौँ त्यो मोडर्न पिरियडिक टेबलमा है त, मोडर्न पिरियडिक टेबलमा ग्रुप वाइज क्लासिफिकेसन भनेको एसपिडीलाई मात्रै गरेको छ है। मैले अस्ति पनि कुरा गरेको थिएँ, एफ ब्लक एलिमेन्टलाई पनि ग्रुप वाइज क्लासिफिकेसन गरिदियो भने अहिलेको long form periodic table extra लङमा convert हुन्छ क्या। त्यो extra long periodic table having 32 groups हो। 32 ग्रुप भएको पिरियडिक टेबल त एक्स्ट्रा लङ हुने भयो है त। झन् त्यो त्यसको त सिग्निफिकेन्सै हराएर जान्छ। अनि साइन्टिस्टहरूले के गर्यो भने एक्स्ट्रा लङ हुनबाट बचाउनलाई त्यसलाई के गर्यो, एफ ब्लकहरूलाई चाहिँ तल झारिदिएको छ। यसको मतलब F block elements are not divided into groups है त। यसमा कुनै पनि ग्रुप हुँदैन है। पोइन्टर हराएर छ, त्यो भनेको no groups।
Sir, excuse me sir, अलिकति तल गरिदिनु न सर, त्यो अहिले जस्ट जोइन भएको बत्ती गएर।
हजुर हजुर, अलिकति भने कति हो?
अहिले जुन पढायो स्क्रिनसट स्याट लिइहाल्छु म।
स्क्रिनसट लास्टमा ल्याउ न, म गरिदिइहाल्छु नि, स्क्रिनसटलाई टेन्सन नल्याउ न, सबै एकैचोटि ल्याउ न, त्यो त हामी सबै गरौँ न पछि।
हस् सर, हस्।
ल, यो भयो एफ ब्लक नो ग्रुप्स है त। त्यो मोडर्न पिरियडिक टेबलले होइन, मोडर्न पिरियडिक यसको त ग्रुप वाइज क्लासिफिकेसन नै गर्न नमिल्ने होइन, गरेको छैन होइन। किन गरेको छैन भने to prevent extra long periodic table. Periodic table extra long हुन जान्छ 32 ग्रुप्स भयो भने, त्यसबाट बचाउनलाई के गरिदियो भन्दाखेरि यसलाई एफ ब्लक एलिमेन्ट्सहरूलाई ग्रुप वाइज क्लासिफिकेसन गरेको छैन, कारण त्यो है त, नो ग्रुप्स। अब यसको ग्रुप त छैन, ग्रुप छैन भने यिनीहरूलाई क्लासिफिकेसन चाहिँ कसरी गर्यो त त्यसो भए है त? ग्रुप वाइज क्लासिफिकेसन चाहिँ गरेको छैन, तर कसरी क्लासिफाई गर्यो भने क्लासिफाइड, यसलाई हामी कसरी पढ्ने गर्छौँ भने classified into two series of elements, two series of elements is containing how many elements? दुईटा सिरिज हैन, containing how many elements?
14.
14 elements. दुईटा सिरिज छ जसलाई हामी ल्यान्थेनाइट सिरिज र एक्टिनाइट सिरिज भन्ने गर्छौँ है त। ल्यान्थेनाइट्स भने पनि हुन्छ, ल्यान्थेनाइट सिरिज भने पनि हुन्छ, एक्टिनाइट्स अथवा एक्टिनाइट सिरिज भन्ने पनि हुन्छ है। ल्यान्थेनाइट्स किन भनेको भने यो भनेको एक्चुअली एलए पछि आउने 14 एलिमेन्ट्सहरूको सिरिज हो। यो भनेको चाहिँ एसी एक्टिनियम पछि आउने 14 एलिमेन्टको सिरिज हो। एलए भनेको चाहिँ 57 हो एटोमिक नम्बर हैन, एसी भनेको चाहिँ 89 हो यसको एटोमिक नम्बर। यसको मतलब के भयो भने 57 पछि आउने 14 एलिमेन्ट अनि 89 पछि आउने 14 एलिमेन्ट्स है त। यहाँ पनि यस पछाडि 14 एलिमेन्ट छ, यहाँ पनि 14 एलिमेन्ट छ। एलए पछि आउने 14 एलिमेन्ट र एसी पछि आउने 14 एलिमेन्ट्सहरूलाई हामीले एफ ब्लक भन्यौँ। एलए पछि आउनेलाई ल्यान्थेनाइट्स भन्यौँ, एसी पछि आउनेलाई के भन्यौँ, एक्टिनाइट्स भन्यौँ है त। एलए र एसी, ल्यान्थेनम र एक्टिनियम आफै चाहिँ कुन ब्लक एलिमेन्ट हो यिनीहरू? यिनीहरू आफै चाहिँ एलए र एसी यिनीहरू आफै भनेको चाहिँ डी ब्लक हो है, यो कन्फ्युजन नहुनु। यिनीहरू आफै भनेको चाहिँ डी ब्लक हो हैन। यसपछि अब आउँदैछ के भन्दाखेरि एफ ब्लक आउँदैछ। मैले एकछिनमा पिरियडिक टेबल देखाउँला है त। यो के भयो भन्दाखेरि एलए भनेपछि अब हामीले अब यसको बारेमा डिटेलमा पढ्नु छैन है, हाम्रो कोर्समा पनि छैन। लेन्थेनाइट्सको बारेमा एक्टिनाइट्सको बारेमा चाहिँ डिटेलमा पढ्नु परेन। एउटा कुरा चाहिँ सम्झिराख्नु, त्यो चाहिँ के हो भने एटोमिक नम्बर कहाँदेखि कहाँसम्म लेन्थेनाइट्स र कहाँदेखि कहाँसम्म एक्टिनाइट्स, यति चाहिँ यति भए पुग्छ। त्यो कहाँदेखि भनेपछि 57 भनेको त एलए हो, त्यो कहाँबाट सुरु हुनु पर्यो? 58देखि हो। 58देखि 14 एलिमेन्ट्सहरूको सिरिजलाई हामीले ल्यान्थेनाइट्स भन्यौँ। 58 फर्स्ट एलिमेन्ट भयो भने लास्ट एलिमेन्टको एटोमिक नम्बर कति होला त? तबलामा गनेर पनि थाहा हुन्छ हो, 70। 58देखि 71सम्म चाहिँ लेन्थेनाइट्स भयो। त्यसो भए एक्टिनाइट भनेको कहाँदेखि हुने हो? कहाँदेखि?
90 to 103.
90 नै भन्ने कुरा कसरी कन्फर्म हुन्छ भन्न त?
90 कसरी कन्फर्म हुन्छ? म्याजिक नम्बर एड गऱ्यो भने थाहा हुन्छ। म्याजिक नम्बर एड गर्यो भने हामीले पढेकै हो नि, हो। 32 एड गरिदियो, 58 प्लस 32 भने कति हुन्छ त? 90 होइन त? 90 हो। अनि 71 प्लस 32 कति हुन्छ त? 103 हुन्छ। त्यति कुरा भयो है त। चाहिँ के सम्झिराख्नु पर्यो भने ल्यान्थेनाइट्स भनेको 58 देखि लिएर 71 सम्म 14 एलिमेन्टको सिरिज भयो। अनि यो 90 देखि लिएर है त 103 सम्म भनेको चाहिँ एक्टिनाइड सिरिज भयो। यहाँ पनि 14 एलिमेन्ट छ हो, यहाँ पनि 14 एलिमेन्ट छ, यहाँ पनि 14 एलिमेन्ट छ। त्यो दुईवटा सिरिज भयो। लेन्थेनाइट्स एक्टिनाइट्स किन नाम राख्यो भन्ने कुरा मात्रै भने लेन्थेनाइट्सको डेफिनेसन यो series of 14 elements that follows the element lanthanum. ल्यान्थेनमलाई follow गर्ने 14वटा एलिमेन्टको सिरिजलाई ल्यान्थेनाइट भन्यो। अनि एक्टिनाइटलाई फलो गर्ने है त, एसीलाई फलो गर्ने 14वटा एलिमेन्टको सिरिजलाई हामीले के भन्यो? एक्टिनाइट्स हो। त्यति भए पुग्छ हामीलाई। 58 देखि 71 सम्म लेन्थेनाइट्स, 90 देखि 103 सम्म एक्टिनाइट्स है। ल, त्योभन्दा लेन्थेनाइट एक्टिनाइट छ, योभन्दा धेरै डिटेलमा जानु परेन। अब लास्टमा यसको जनरल भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसन। ल, रुल अनुसार भनेको अकर्डिङ टु अबभ प्रिन्सिपल हो। अबभ प्रिन्सिपललाई फलो गर्ने हो भने इलेक्ट्रोन पहिला कहाँ जान्छ? एस अर्बिटल। तर म इनर्जी मिलाएर लेख्छु है त। मैले पहिला लेख्छु n-2f नै लेख्छु है त। n-2 को इनर्जी यहाँ चाहिँ लो हुन्छ। एफ ब्लक भनेपछि इलेक्ट्रोन्सहरू एफ अर्बिटलमा जानु पर्यो। F1 देखि लिएर कहाँसम्म भन्दाखेरि F14 सम्म। तर इलेक्ट्रोन एफमा आउनुभन्दा अगाडि कुन अर्बिटलमा इन्टर गर्नुपर्छ? पहिला पहिला कहाँ इन्टर गर्नुपर्छ?
डी।
यसमा होइन त। हामीले हिजै त हिजो कि कहिले गर्यो नि हामीले, जस्तो कि हामीले यस्तो जुन अबभ प्रिन्सिपल यसरी बनाउँछौँ नि हामीले हो, यहाँनिर के आयो भन्दाखेरि 6s हो। 6s पछि इलेक्ट्रोन कहाँ गएको थियो?
यफमा।
हो, त्यसको इलेक्ट्रोन पहिला n-2f मा गयो होइन, सरी पहिला 6s मा गयो, त्यसपछि एफमा गयो। त्यो फिलिङ सिक्वेन्सको कुरा गर्ने हो भने त इलेक्ट्रोन त पहिला एसमा जान्छ, एसपछि कहाँ हुने एफमा। तर इनर्जीको कुरा गर्ने हो भने इनर्जी चाहिँ 4f को लो हुन्छ क्या। त्यो मैले एफ अगाडि लेखेको छु नि यहाँनिर, इनर्जी चाहिँ एफ को लो हुन्छ। जुन हामीले एक्सेप्सन गर्यो त्यत्रो हिजो गऱ्यौँ हामीले, त्यो एक्सेप्सन्सहरू भनेको 20 पछाडि नै सुरु हुन्छ क्या। यो 20सम्म चाहिँ इनर्जी र फिलिङ सिक्वेन्स सेम, तर 20 पछाडि फिलिङ सिक्वेन्स एउटा हुन्छ, इनर्जी अर्कै हुन्छ। यहाँ पनि मिलेन। फिलिङ सिक्वेन्समा त इलेक्ट्रोन पहिला एसमा जाने हो, त्यसपछि एफमा जाने हो। तर इनर्जीमा के हुन्छ भने एफको इनर्जी लो हुन्छ, एसको इनर्जी हाई हुन्छ। एस अर्बिटलमा 2 इलेक्ट्रोन गयो होइन, 2 इलेक्ट्रोन, अनि एफ अर्बिटलमा F1 देखि लिएर F14 हुन्छ। अब बिचमा मैले खाली ठाउँ राखेँ। त्यो खाली ठाउँ किन राखेँ भने केही ल्यान्थेनाइट्स र एक्टिनाइट्सहरूले अब प्रिन्सिपललाई फलो गर्दैन, नगरेपछि एक्सेप्सन आयो र त्यो एक्सेप्सन हामीले एड्रेस गर्नु छ। बिचमा यहाँ खाली ठाउँ राखेको छु मैले है। यो एक्सेप्सन त डी ब्लकमा पनि त थियो नि। जस्तै कि हामीले n-1d 1 to 10 गऱ्यौँ हो, एनएस यस अर्बिटलमा त 2 इलेक्ट्रोन नै हो नि, त्यो 1 किन लेखेको भन्न त? 1 किन लेखेको? 1 to 2 किन लेखेको? 1 1 यो 1 किन आयो? 1 यो 1
क्रोमियम र
डी हाफ फिल र फुल फिल हुन सक्छ नि।
हो, क्रोमियम छ, थुप्रै थुप्रै एक्सेप्सन छ नि। क्रोमियम छ, त्यसपछि हामीले कपरको कुरा सबै सबै क्वाइनेज मेटलहरूमा एक्सेप्सन देखिन्छ होइन र। त्यसपछि क्रोमियम ग्रुपमा पनि एक्सेप्सन देखिन्छ। त्यो एक्सेप्सनलाई एड्रेस गरे हो नि त हामीले हो। त्यस्तै यहाँ पनि त्यही काम गर्नु छ है त। यहाँ पनि के हुन्छ भने यहाँ पनि एक्सेप्सन छ, सो त्यो एक्सेप्सन हामीले यहाँनिर के गर्नु छ भन्दाखेरि एड्रेस गर्नु छ है त। ल, एक्सेप्सन कसरी आउँछ पहिला हेर, यही अब प्रिन्सिपलबाटै जाउँ। इलेक्ट्रोन पहिला गयो 6s मा है, इलेक्ट्रोन पहिला 6s मा जान्छ, अब 4f मा, 4f पछि कुन अर्बिटल हुन्छ भन त?
5D।
D होइन, यो 5d हुन्छ। यो यसको मतलब के भयो भने इलेक्ट्रोन 6s मा गयो, अब एफ अर्बिटलमा जान्छ र जब इलेक्ट्रोन एफ अर्बिटलमा इन्टर गर्छ डी अर्बिटल त के भएर बस्नु पर्यो? 0। डी हामी लेख्दैनौँ एफ ब्लक एलिमेन्टमा कि डीमा इलेक्ट्रोन जाने कुरै भएन। इलेक्ट्रोन एस अर्बिटल पछि हो, इलेक्ट्रोन्सहरू एस अर्बिटल पछि यहाँ होइन हो, इलेक्ट्रोन्सहरू यहाँ माथि हेर है, इलेक्ट्रोन्सहरू एस अर्बिटल पछि कुन अर्बिटलमा इन्टर गर्छ भन्दाखेरि एफ अर्बिटलमा इन्टर गर्ने कुरै सिद्धियो।
त्यसो त डी अर्बिटलको त यहाँ रोलै देखिँदैन, तर छ अब कहाँनिर तर छ त्यो कुरा गरौँ है त। हेर है त, यहाँनिर इलेक्ट्रोन आयो एफ अर्बिटलमा, एफ अर्बिटलमा 1 2 3 4 5 6 7 भयो, ठिक छ। 7सम्म कुनै पनि एक्सेप्सन आउँदैन, there is no exception. तर जब 7बाट 8मा जाने बेला हुन्छ, अब यहाँ प्रब्लम आउँछ। प्रब्लम किन आउँछ भने F7 configuration भनेको कस्तो कन्फिगुरेसन हो यो?
Half filled.
Half fill भयो भने के हुन्छ? के हुन्छ?
Stable.
Stable. Stable भने के हो? हामी भन्ने गर्छौँ यो स्टेबल भयो भन्ने गर्छौँ। एलिमेन्ट
रियाक्सनमा पार्ट नलिने।
गर्दैन पार्टनर।
कम्पाउन्डमा आउँदैन।
इनर्जी कम हुन्छ।
इनर्जीको कुरा त हो, तर यो इनर्जीसँग related भएन।
Not take part in bond formation.
स्टेबल भनेको यहाँ सिम्पल मिनिङ के हो? जस्तै हामी नोबल ग्यासलाई के भन्छौँ? मोस्ट स्टेबल हो। नोबल ग्यासलाई हामी मोस्ट स्टेबल किन भन्छौँ भने न त्यसले इलेक्ट्रोन लिन्छ न इलेक्ट्रोन दिन्छ।
दिन्छ।
सिम्पल लजिक हो। यहाँ पनि त्यही हो। F7 configuration भयो भने स्टेबल भयो, मतलब न यसमा इलेक्ट्रोन लिने टेन्डेन्सी हुन्छ न दिने टेन्डेन्सी हुन्छ। अब F7बाट त्यसो भए F8 जाने बेलामा प्रब्लम आउँछ। त्यो के प्रब्लम हुन्छ भने अब हामीले यसमा एक्स्ट्रा इलेक्ट्रोन दियो, F8मा कन्भर्ट गर्न खोज्यो भने यो F8मा जान मान्दैन, मान्दै मान्दैन। त्यसो भए 7 त भयो, 7बाट अब जब 8 आउने बेला हुन्छ, F8 configuration जाने बेला हुन्छ, त्यो आठौँ इलेक्ट्रोन एफ अर्बिटलले होल्ड गर्न मान्दैन। आठौँ इलेक्ट्रोन एफ अर्बिटलले होल्ड गर्न नमानेपछि त्यो आठौँ इलेक्ट्रोन अब कहाँ जाने त? एफले त लिन मान्दैन हो।
D.
एफले लिन नमानेपछि आठौँ इलेक्ट्रोन जुन छ त्यो अबभ प्रिन्सिपलको अगेन्स्टमा जान्छ है त। त्यो आठौँ इलेक्ट्रोन जुन हुन्छ नि, हो त्यो इलेक्ट्रोन भनेको अबभ प्रिन्सिपलको एगेन्स्टमा गएर कहाँ गएर बस्दिने भयो अब? डीमा। अघिसम्म डी अर्बिटल है, अघिसम्म डी अर्बिटल त खाली नै भएर बसेको थियो, D0 नै भएर बसेको थियो 7सम्म, 1 2 3 4 5 7सम्म त D0 थियो। जब 7बाट 8 आउने बेला हुन्छ त्यति बेला इलेक्ट्रोन एफले होल्ड गर्न मान्दैन, नमानेपछि त्यो इलेक्ट्रोन अब कहाँ गएर बस्दिने भयो त? डीमा गएर बस्दिने भयो। D1 configuration भयो, यहाँनिर D1 भयो। अब 8 त भयो, नाइन्थ इलेक्ट्रोन कहाँ जाने त? नाइन्थ इलेक्ट्रोन फेरि यहीँ आउँछ, F9 भयो, 7बाट सिधै 9, 8 हुँदै हुँदैन। जब 7बाट 9 हुन्छ नि, फेरि यो D0 के भएर बस्छ? यो फेरि 0 को 0। डीको इलेक्ट्रोन पनि फेरि कसले तानिदिने भयो? एफले तानिदिने भयो। त्यसको मतलब के भयो भने कि डी अर्बिटल अरू बेला चाहिँ यो 0 नै भएर बस्छ यो अरू बेला, तर जब F7बाट F8 configuration हुने बेला हुन्छ त्यति बेला डी अर्बिटलमा कतिवटा इलेक्ट्रोन हुने रहेछ त? त्यसमा एउटा इलेक्ट्रोन हुन्छ। भनेपछि के बुझ्नु पर्यो भने अलमोस्ट अल ल्यान्थेनाइट्स एक्टिनाइट्समा चाहिँ डी अर्बिटल 0 नै भएर बस्छ, तर केही एलिमेन्ट्सहरूको, केही ल्यान्थेनाइट र एक्टिनाइटहरूको डी अर्बिटलमा कतिवटा इलेक्ट्रोन हुन सक्छ?
एउटा इलेक्ट्रोन।
एउटा।
हो, एउटा हुन सक्छ, कहिले काहीँको कुरा हो। जस्तो कि हामीले डीको भर्खर हामीले ट्रान्समिटरको कुरा गऱ्यौँ, मोस्ट अफ the केसमा यहाँ मैले अघि भर्खर कुरा गरेँ नि, पोइन्टर कहाँ गयो यहाँ छ, मोस्ट अफ the केसमा यहाँ 2 इलेक्ट्रोन नै हो, तर कहिले काहीँ 1 पनि हुन सक्छ। भने जस्तै यो लेन्थेनाइट एक्टिनाइटको केसमा चाहिँ मोस्ट अफ the केसमा डी 0 नै भएर बस्छ। अब डी 0 भएर बसेको छ भने हामी लेख्दै लेख्दैनौँ, किन लेख्नु पर्यो डी 0लाई? तर यदि D1 configuration छ भने त लेख्नु पर्यो नि। र केही ल्यान्थेनाइट्स र एक्टिनाइट्सहरूको डी अर्बिटलमा एउटा इलेक्ट्रोन हुन सक्छ। कति बेला हुन्छ त्यो पनि भने मैले 7बाट 8 हुने बेलामा है। ल, यो भयो general valence electronic configuration. F अर्बिटलमा 1 to 14 electron है त, एस अर्बिटलमा 2 इलेक्ट्रोन, डी अर्बिटलमा मोस्ट अफ the केसमा 0, कहिलेकाहीँ 1 पनि हुन सक्छ। ल, यो भयो जनरल भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसन है। यो यिनीहरूलाई चाहिँ म यो मेटिदिउँ है, यो खास यिनीहरूको काम भएन, यो फोहोर मात्रै हुन्छ।
सर यो एनएसमा 1 हुन सक्दैन
केमा?
यसमा?
यसमा हुँदैन बाबु, यो यसमा भन्दा पनि डी र एफ को कुरा मात्रै हुन्छ यसमा है। डीमा चाहिँ मोस्ट अफ the केसमा 0 इलेक्ट्रोन, कहिले काहीँ 1 हुन सक्छ, यति exception. S orbital always 2 हुन्छ यसमा। ल, यो भयो के भन्दाखेरि जनरल भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसन। जब हामी एक दुईटा प्रोपर्टिजहरू पनि लेखिदिउँ है त। मैले भनिहालेँ यो लेन्थेनाइट्स एक्टिनाइट्सहरूको बारेमा चाहिँ अब धेरै पढ्नु छैन, डिटेल पढ्नै पर्दैन, त्यही पनि एक दुईवटा कमन प्रोपर्टी चाहिँ म यहाँ लेख्दैछु है त। जस्तो यसमा पनि अल are metals, सबै मेटलै मेटल भयो, नन मेटलहरू छैन।
मेटल लेखेको मेन्टल भयो कि। All are metals also called, यसको अर्को नाम के हो त? Also called
Inner transition metals.
ल, तिनीहरूलाई इनर ट्रान्जिसन मेटल चाहिँ किन भन्छ होला?
सर, ट्रान्जिसन चाहिँ डी अर्बिटलले देखाउँछ अनि यसमा डी को पनि त्यो आउँछ, त्यही भएर होला।
पहिला मलाई भन्न त, ल ट्रान्जिसन मेटलको डेफिनेसन त पछि आइहाल्छ, पछि पढ्दै गरौँ। डेफिनेसन छुट्टै कुरा हुन्छ, मिनिङ छुट्टै कुरा हुन्छ है त। ट्रान्जिसनको मिनिङ के हो?
दुईटालाई जोड्ने।
जोड्ने होइन। अर्को भनेको इन बिट्विन, इन बिट्विन पनि हुन्छ है त।
यस।
म एकचोटि पिरियोडिक टेबल निकालौँ है, म एकचोटि पिरियोडिक टेबल निकाल्छु।
सर।
हजुर हजुर,
सर, यो माथिको केसमा होइन, लास्ट इलेक्ट्रोन डीमा गए पनि त्यसलाई आफ्नै अर्बिटल भन्ने?
है यहाँ पहिला म एकैछिन पहिला म सेयर गरिदिउँ, यति कुरा गरौँ त्यसपछि म आउँछु। ल, यो पिरियोडिक टेबल है। अब यहाँ के हुन्छ भने यहाँ हेर है, यो जुन देखिरहेको छ नि तिमीले, यो 57 देखि 71 भनेको चाहिँ रङ हो। यो 57 देखि 71 होइन कि 58 देखि 71। यो पिरियोडिक टेबलमा काहीँ काहीँ मिस्टेक। यहाँ हेर त, एलए र एसी जुन छ नि, एलए र एसीलाई पनि एफ ब्लकमै राखिदिएको छ होइन। एलए र एसीलाई पनि एफ ब्लकमा राखिदियो भने डी ब्लकको नम्बरै घट्छ। हेर त, यहाँबाट काउन्ट गरेर डी ब्लक 10वटा हुनु पऱ्यो नि, यहाँ 9वटा मात्रै छ। 1 2 3 4 5 6 7 8 9। हेर त, यहाँ मिस्टेक गरेको पिरियोडिक टेबल। त्यो काहीँ काहीँ यो मिस्टेक भइराखेको छ। यहाँ पनि 9 छ, यहाँ पनि 9 मात्रै दिएको छ। डी ब्लक त 10 नै हुनु पर्यो नि। सो एक्चुअली एलए र एसी छ नि, यो पिरियोडिक टेबलले मिस्टेक गरेको यो एलए ठिक छ, यो डी ब्लक भएर पनि यिनीहरूको प्रोपर्टी यिनीहरूसँग मिल्छ, प्रोपर्टी चाहिँ मिल्यो। एसीको जस्तो कि यहाँनिर हामीले हिलियमको कुरा गर्छौँ नि, हिलियम त एस ब्लक हो नि, हिलियम एस ब्लक हुँदा हुँदै पनि यसको प्रोपर्टी यहाँ पी ब्लकसँग मिलिरहेछ होइन र। त्यस्तै गरेर एलए र एसीको प्रोपर्टी पनि एफ ब्लकसँग मिल्छ, नमिल्ने त होइन। तर कुरा के क्लियर हुनु पर्यो भने एलए र एसी दुइटै डी ब्लक एलिमेन्ट हो है, यसमा कन्फ्युज नहुने। मैले के भन्न खोजेको भने ट्रान्जिसनको मतलब हुन्छ इन बिट्विन है त। यतापट्टि एस ब्लक छ, यतापट्टि भनेको पी ब्लक भयो, दुइटाको बिचमा कुन ब्लक आयो त यहाँनिर डी ब्लक आयो। यसलाई दुइटालाई जोड्ने है त, जोड्ने भने पनि भयो, इन बिट्विन भने पनि भयो। इन बिट्विनलाई भन्ने गर्छ ट्रान्जिसन। यो एस ब्लक र पी ब्लकको बिचमा डी ब्लक आयो, that's why transition यो भयो। अब ट्रान्जिसनको बिचमा भयो भने इनर ट्रान्जिसन। अब यो यहाँ त मिस्टेक अर्को पिरियोडिक टेबलमा हेरौँ है त, यहाँ पनि त्यही गरेको छ, केही छैन। यहाँ पनि कुरा के भयो भने यहाँ है त, यहाँनिर यो एक्चुअली एलए यहाँनिर छ, एसी यहाँनिर छ, एलए र एसी यो भनेको डी ब्लक हो है त। यता पनि यो भनेको यहाँ हेर, यहाँ यो भनेको त कहाँदेखि सुरु हुने भयो भने यो 57 भनेको त के भयो डी ब्लक, 72 देखि यहाँ त पुरै डी ब्लक भयो हो, यता पनि डी ब्लक भयो, यो पनि डी ब्लक, यो यिनीहरू पनि डी ब्लक। अब मैले भन्न खोजेको के हो भने 57 डी ब्लक हो। अब यहाँ सुरु हुन्छ के भन्दाखेरि 58 देखि लिएर 71 सम्म यो भनेको चाहिँ एफ ब्लक, फेरि यहाँ छ नि 72 हो, यो 72, 72 देखि लिएर फेरि डी ब्लकै सुरु हुन्छ। यता पनि डी ब्लक, यता पनि डी ब्लक, बिचमा को आइदियो एफ ब्लक। ट्रान्जिसनको बिचमा कुनै एलिमेन्ट आइदियो भने त्यसलाई हामी के भन्ने गर्छ इनर ट्रान्जिसन है त। त्यसको नाम इनर ट्रान्जिसन किन, रिजनै त्यही हो क्या हैन। त्यो ट्रान्जिसनको बिचमा that's why inner transition. 57 LA पनि ट्रान्जिसन मेटल भयो, यतापट्टि पनि डी ब्लक छ, दुईतिरै डी ब्लक छ, दुईतिरै ट्रान्जिसन छ, बिचमा एफ ब्लक आइदिन्छ हो। त्यही भएर यसको नाम के राखेको हो भन्दाखेरि इनर ट्रान्जिसन है त। यसको मिनिङ चाहिँ यो है। ल फेरि म ब्याक जाउँ। ल त्यो इनर ट्रान्जिसन किन भन्यो भन्ने कुरा गरौँ। एकजनाले के सोध्दै थियो भन त?
सर, यो माथिको केसमा होइन, लास्ट इलेक्ट्रोन त डी ब्लकमा गयो नि त।
लास्ट इलेक्ट्रोन कहाँ डीमा गएको छ? बिचमा 8 इलेक्ट्रोन डीमा गयो नि।
अनि त्यो लास्ट इलेक्ट्रोन होइन?
ए भन्नाले त्यो केसमा भन त। त्यसो डी ब्लक, तिमीले भनेको कुरा बुझ्यो। हामीले डेफिनेसन के भनिरहेछौँ भने लास्ट इलेक्ट्रोन जुन अर्बाइटलमा गयो त्यही डी ब्लक होइन त। त्यो हिसाबले तिम्रो हिसाबमा चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि डी ब्लक हुनुपर्छ, जहाँ जसको मतलब F7बाट F8मा जुन एलिमेन्ट गयो होइन, भन्नाले F8 त हुँदैन भयो यहाँनिर, त्यो त डी अर्बाइटलमा गएर बसेको छ, त्यो डी ब्लक हुनुपर्ने हो। यही त एक्सेप्सन छ नि यहाँनिर। एक्सेप्सनै के हो भने यो एक्सेप्सन हामी के यदि हेर न यहाँनिर कहाँ गयो यहाँ, त्यसको मतलब के भयो भने डी पनि यहाँनिर आउँदैछ नि त, कन्फिगुरेसनमा त डी पनि आयो। त्यसको मतलब के बुझ्नु पर्यो भने है त, हिजो पनि हामीले कुरा गऱ्यौँ what are valence electron भनेको थिएँ मैले,
अल्टिमेट सेलमा भएको।
Yes,
होइन हो,
जुन चाहिँ जहाँबाट सेयर हुन्छ सर इलेक्ट्रोन्स।
the cell confirmation.
भन्नाले those electrons which participate in valence. अब यहाँनिर हेर, यो भनेको चाहिँ हाम्रो भाषामा यो भ्यालेन्स सेल हो है, हाम्रो भाषामा यो भनेको पेनल्टिमेट सेल हो, र हाम्रो भाषामा यो भनेको कुन सेल हो? यो
Anti ultimate.
Anti penultimate sale होइन र। त्यसो भएर त भ्यालेन्स सेल पनि आयो, पेनल्टिमेट पनि आयो, एन्टी पेनल्टिमेट, सबैलाई हामीले यहाँ के भन्दैछौँ? Valence shell electronic configuration. त्यसको मतलब के भयो भने ल्यान्थेनाइड्स र एक्टिनाइडहरूको केसमा एस अर्बाइटल पनि भ्यालेन्सीको लागि एभाइलेबल, डीमा भएको इलेक्ट्रोन पनि भ्यालेन्सीको लागि एभाइलेबल र एफमा भएको इलेक्ट्रोन पनि भ्यालेन्सीको लागि एभाइलेबल। त्यसको मिनिङ के भयो भने ल्यान्थेनाइड र एक्टिनाइडहरूको केसमा है, त्यो भनेको 58 देखि लिएर 71 होस् र 90 देखि लिएर 103 सम्म होस् है त, जो ल्यान्थेनाइड होस् एक्टिनाइड होस्, यदि तिनीहरूको अर्बाइटलमा यसमा इलेक्ट्रोन जुन छ त्यो पनि बोन्डिङमा जाने भयो, यदि डीमा छ भने त्यो पनि बोन्डिङमा जाने भयो र एफमा छ भने त्यो पनि केमा जाने भयो त? बोन्डिङमा जाने भयो है त। त्यसको मतलब तीनवटा सेल भ्यालेन्स सेल हुँदो रहेछ है त। अल्टिमेट पनि भ्यालेन्स भयो, पेनल्टिमेट पनि भ्यालेन्स भयो, एन्टी पेनल्टिमेट पनि भ्यालेन्स भयो। एन्टी पेनल्टिमेटको एफ भ्यालेन्स भयो, पेनल्टिमेटको डी भ्यालेन्स भयो र जसलाई हामी अल्टिमेट भन्छौँ त्यसको एस अर्बाइटल भ्यालेन्स भयो। सेल भन्दा पनि एक्चुअली अर्बाइटलको कुरा गर्छौँ है त। त्यो अल्टिमेटको एस, पेनल्टिमेटको डी र एन्टी पेनल्टिमेटको एफ, यो सबै इलेक्ट्रोन्सहरू, यो सबै अर्बाइटलहरू भ्यालेन्सीको लागि एभाइलेबल हुन्छ। That's why they are valence electrons. बुझ्यो कुरो? तिमीले भने जस्तो लास्ट इलेक्ट्रोन डीमा गयो भने डी ब्लक हुनुपर्ने, र यो एक्सेप्सन हो क्या। अनि यस्तो एक्सेप्सन एफ ब्लकमा पनि छ, सरी डी ब्लकमा पनि छ, अरू धेरै ठाउँमा छ है त। त्यो के बुझ्नु पर्यो भने त्यो कन्फिगुरेसनमै डी आयो नि त। त्यो डीमा यदि 1 इलेक्ट्रोन छ भने त्यो यसलाई पनि हामी कहाँ गएर काउन्ट गर्ने भयौँ त भन्दाखेरि त लेन्थेनाइड एक्टिनाइडमै काउन्ट गर्ने भयो। त्यो 1 अब यसपछि के हुन्छ, जस्तो मैले यहाँ बनाएको अघि मैले मेटेँ यहाँनिर है। त डी ब्लक कहाँदेखि भन्ने भन्दाखेरि जस्तो कि यहाँनिर 6s orbital आयो होइन, त्यसपछि यहाँनिर 4f भयो, 4f 14 पछि, 4f 14 पछि जब इलेक्ट्रोन 5 डीमा इन्टर गर्न थाल्छ नि हो, त्यसपछि बल्ल कुन ब्लक सुरु हुने भयो? D block. बुझ्यो कुरो
Yes sir.
है? बिचमा त्यो त एक्सेप्सनली आयो नि त। त्यो किन आयो भन्दाखेरि स्टेबिलिटी मेन्टेन गर्न आएको। जस्तो कि हामीले क्रोमियम र कपरकै कुरा गर्दाखेरि पनि त इलेक्ट्रोन त डीबाट कहाँ इन्टर गरिदिन्छ भन त, अथवा एसबाट कहाँ इन्टर गरिदिन्छ? डीमा। त्यहाँ पनि ब्लक हामीले चेन्ज गर्न त मिलेन नि। क्रोमियममा एउटा इलेक्ट्रोन एसबाट कहाँ ट्रान्सफर भइदिन्छ? जस्तो कि हामी क्रोमियमकै कपरकै कुरा गर्दाखेरि चाहिँ जस्तो 4s2 छ अनि यहाँनिर 3d4 छ, अनि लास्ट इलेक्ट्रोन यति भइसकेपछि फेरि एउटा इलेक्ट्रोन त यहाँबाट इन्टर गरिदिन्छ नि त यहाँनिर होइन र। भनेको यस्तो यस्तो केसेसहरू हुन्छ क्या। लास्ट यस्तो यो भनेको त स्टेबिलिटीलाई मेन्टेन गरेको। त्यहाँ पनि ल्यान्थेनाइड एक्टिनाइडमा पनि के हुन्छ भने इलेक्ट्रोन्सहरू एफले लिन नमानेपछि डीमा गएर बस्थ्यो, एफकै इलेक्ट्रोन डीमा गएर बसेको हो नि त होइन र। एफकै इलेक्ट्रोन डीमा गएर बसेको हुनाले त्यसलाई डी ब्लक नभनेर एफ ब्लकै कन्सिडर गर्छ हामीले है। ल यो भयो इनर ट्रान्जिसन है त। दुईटा प्रोपर्टीमा अझै लेख्छु है त। दुईटा प्रोपर्टी अझै के लेख्छु भने नम्बर 2, लेन्थेनाइट्सहरू छ नि, lanthanides are also called rare earth metals. Rare earth, ठीक है, रेयर अर्थ।
सर।
हजुर हजुर,
सर, त्यो एफमा सर त्यो सेभेनवटा इलेक्ट्रोन हुन्छ होइन, सेभेनवटा, अनि एउटा चाहिँ लिन मान्दैन अनि डीमा जान्छ। तर फेरि सर त्यसमा फेरि थपिन्छ चाहिँ कसरी?
केमा थपिन्छ?
त्यो एफमा सर फेरि 9 कसरी हुन्छ?
9 कसो होइन, यस्तो हो नि त। इलेक्ट्रोन 6s मा थियो, 6s पछि गयो 4f मा हो, त्यसपछि हामी कुरा गर्दैछौँ यहाँनिर 5d मा चाहिँ के भने 7 सम्म आयो, ठिक छ? यहाँसम्म ठिक छ नि? ल अब 7 के भन्यौँ हामीले? स्टेबल भयो भन्यौँ। स्टेबल भएपछि यसले इलेक्ट्रोन लिन मानेन हो, नमानेपछि के भइदिन्छ भने इलेक्ट्रोन त जबरजस्ती गएको हो नि त डीमा, होइन र? त्यो भनेको त अब प्रिन्सिपलको अगेन्स्टमा गएर बस्थ्यो। त्यो भनेको चाहिँ यो 0 हुनुपर्ने ठाउँमा के भइदियो? 1 भइदियो। अब अर्को इलेक्ट्रोन आउँछ है त। अब इलेक्ट्रोन भनेको अब डीमा गयो भने चाहिँ, अब पनि डीमा गएर बस्यो भने इनर्जीमा भास्ट डिफरेन्स आइदिन्छ कि अब है। डीमा इलेक्ट्रोन जाने बित्तिकै यसको इनर्जी ह्वात्तै हाई भइदिन्छ है। अब धेरै अब इलेक्ट्रोन भनेको त हायर इनर्जीमा जान मान्दैन, इनर्जी त लो नै हुनु पर्यो। इलेक्ट्रोन पहिला लोवर इनर्जीमा जान्छ, त्यसपछि हायर इनर्जीमा जान्छ। एउटा ठिक छ गयो, F7बाट F8 हुने बेलामा इलेक्ट्रोन डीमा गयो। डीमा गइसकेपछि इनर्जी डिफरेन्स एकदम हाई भइदिन्छ। अब आउने इलेक्ट्रोन चाहिँ फेरि के भइदिन्छ भने एफमा जान खोज्छ। अब एफमा अलरेडी 7 छँदैछ। अब एकैचोटि के हुन्छ भने F7 configuration जुन थियो नि, त्यो F7 configuration F8 भएन है त। आठौँ इलेक्ट्रोन त डीमा गएर बसेको छ, अनि डीको इलेक्ट्रोन पनि के भइदिन्छ फेरि एफमा आएर 8 भएन यो, एकैचोटि अब कति भइदिन्छ 9, 9 पछि 10 होला, 11 होला, 12 होला, 13 होला, लास्टमा गऱ्यो कति हुन्छ यो 14 हुन्छ। बुझ्यो कुरो? यो सिक्वेन्स हो। आठौँ इलेक्ट्रोन मात्रै डीमा जाने हो, त्यसपछि सबै इलेक्ट्रोनहरू फेरि केमा जान्छ? एफमै जान्छ। कारण के हो? इलेक्ट्रोन डीमा गइसकेपछि इनर्जी डिफरेन्स एकदम हाई हुन्छ है। यो भनेको हायर इनर्जी भइदियो, यो भनेको त्यो हिसाबले लोवर इनर्जी हुन्छ। त्यसपछि इलेक्ट्रोनहरू चाहिँ एफमा इन्टर गर्छ, एउटा मात्रै हो है त। F7बाट F8 हुँदैन, एकैचोटि 7बाट कति भइदिन्छ यो 9, 10, 11, 12, 13, 14 यसरी जान्छ। त्यो इनर्जीको कारण। जहिले पनि जे पनि हामी यस्तो हुन्छ उस्तो हुन्छ भनिरहेको छौँ नि, त्यसमा जहिले पनि डिटरमाइनिङ रोल प्ले गरेको हुन्छ इनर्जीले है त। जहिले पनि इलेक्ट्रोन्सहरू लोवर इनर्जीमै जान खोज्छ। इनर्जी जान खोज्दा खोज्दै पनि प्रब्लम कसले गरिदिने भयो त? स्टेबिलिटीले। यहाँनिर 7 इनर्जी के थियो भन्दाखेरि लो थियो, यसको इनर्जी हाई थियो है त, हाई त सधैँ थियो, तर स्टेबिलिटी मेन्टेन गर्नलाई अलिकति रुललाई ब्रेक गरिदिन्छ है त। रुल ब्रेक गरिदिएर सातौँ इलेक्ट्रोन के आठौँ इलेक्ट्रोन डीमा गएर बस्यो। डीमा गएपछि झन् इनर्जी बढिदिन्छ कि यसको। अब यति हाई इनर्जी हुन्छ कि अब इलेक्ट्रोन डीमा जान सक्दैन। अब जबरजस्ती फेरि कहाँ जानुपर्ने भयो त भन्दाखेरि एफमै जानुपर्ने भयो। अब 7बाट एकैचोटि केमा कन्भर्ट हुन्छ? 9 है।
हस् सर।
7बाट 8 हुँदैन, 9 हुन्छ। 9 पछि 10, 11, 12, 13, 14 त्यसरी भएर जान्छ कि। एउटा पो जबरजस्ती हुन्छ त, सधैँ जबरजस्ती त हुँदैन नि त। ल अब जाउँ 2मा, 2 होइन 3मा है। त्यो रेयर अर्थ भन्दै थिएँ मैले। त्यो रेयर अर्थ किन भनेको भने यो जति पनि ल्यान्थेनाइडहरू छ नि, तिनीहरू अर्थको क्रस्टमा रेयरली भेटिन्छ क्या। अर्थको क्रस्टमा रेयरली भेटिने भएको हुनाले यिनीहरूको नाम राख्यो रेयर अर्थ मेटल। त्यो धेरै भेटिँदैन नि तिनीहरू ल्यान्थेनाइड एक्टिनाइडहरू भनेको त। अब एक्टिनाइड त रेडियो एक्टिभ म यहाँ लेख्दैछु। Actinides are all radioactive, सबै 14को 14वटा रेडियो एक्टिभ है, 14को 14वटा। त्यसमा अलिकति थोरै मैले अलिकति एक्सप्लोर गरिदिएँ है त मैले। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि नि यो अब तिमीहरूलाई नाम सम्झिनलाई होइन गाह्रो होला यो नाम चाहिँ अब हामीले सम्झे कोर्समा पनि छैन, सम्झिनु पनि पर्दैन है। त्यही पनि म पिरियडिक टेबल पनि देखाइदिउँ है त तिमीहरूलाई, अलिकति सजिलो हुन्छ। एकचोटि हेर है यो। ल यो रेडियो एक्टिभमा अब यो एसी त मैले होइन भनि नै हालेँ, यसको फेरि छोडिदिउँ। थोरियम देखेँ क्या, थोरियम प्रोट्याक्टिनियम, युरेनियम है त। थोरियम, प्रोट्याक्टिनियम, युरेनियम। त्यसपछि नेप्चुनियम सुरु हुन्छ यहाँनिर है त। नेप्चुनियमदेखि कहाँसम्म? एलआर, एलआर भनेको चाहिँ लरेन्सियम है। सुरुको तिनवटाको कुरा गरेको मैले, सुरुको तिनवटा है, सुरुको तिनवटा, त्यसपछि बाँकी कतिवटा हुने भयो यतापट्टि भन्छ 11वटा। म दुई भागमा बाँड्दैछु है त। युरेनियमसम्म तिनवटा, त्यसपछि बाँकी भनेको 11वटा है त। यसलाई म कसरी लेख्दैछु भन्दाखेरि यहाँ है त, थोरियम, थोरियम, प्रोट्याक्टिनियम, युरेनियम है, यहाँसम्म तिनवटा। एटोमिक अब एलिमेन्ट सम्झिनु परेन, एटोमिक नम्बर सम्झे पुग्छ है त। त्यो 90, 91, 92। त्यसपछि सुरु हुन्छ नेप्चुनियम है त। नेप्चुनियम गर्दै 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 हामी आइपुग्छौँ एलआर। केही बुकहरूमा एलडब्लु पनि लेखेको होला है त। त्यो पहिला पहिला एलडब्लु लेख्ने गर्थ्यो, आजभोलि चाहिँ एलआर लेख्ने गर्छ, लरेन्सियम है। यो भनेको चाहिँ 93 हो, 93 है। त्यसपछि आइपुग्यो 103। यसमा के भन्न खोजेको भने नि मैले दुईटा कुरा। पहिलो कुरा के भन्न खोजेको हो भने थोरियमदेखि लिएर युरेनियमसम्म रेडियो एक्टिभ त रेडियो एक्टिभ हो, तर कस्तो रेडियो एक्टिभ हो भने नेचुरल रेडियो एक्टिभ हो है त। कहाँसम्म? युरेनियमसम्म। त्यसपछि नेप्चुनियमदेखि लिएर कहाँसम्म? लरेन्सियमसम्म 11वटा जुन एलिमेन्ट छ रेडियो एक्टिभ त रेडियो एक्टिभ हो, तर कस्तो रेडियो एक्टिभ हो भन्दाखेरि म्यानमेड। म्यानमेड भने पनि हुन्छ, आर्टिफिसियल, सिन्थेटिक जे जे भने पनि भयो। ल्याबमा बनाएको हो क्या यो चाहिँ सिन्थेटिक है त। ल्याब मेड भने पनि हुन्छ, म्यानमेड भनेको ल्याब मेड, ल्याबमा यसलाई सिन्थेसाइज गरेको है, यो नेचरमा भेटिँदैन। नेप्चुनियमदेखि लिएर लरेन्सियमसम्मका सबै एलिमेन्टहरू ल्याबमा बनाएको हो यो, they are not natural. यो 14वटामा सुरुको 3वटा है त नेचुरल, बाँकी 11वटा के हुने भयो त सिन्थेटिक, म्यानमेड जे भने पनि भयो। अनि यो नेप्चुनियमदेखि लिएर लरेन्सियमसम्म जुन 11वटा एलिमेन्ट छ त्यो त युरेनियम पछि आउँछ हेर, युरेनियम पछि हो। त्यही भएर यो 11वटा एलिमेन्टलाई के पनि भन्ने गर्छ भने अल्सो कल्ड ट्रान्स युरेनियम। ट्रान्सको मतलब पारी हो नि त, पारी, युरेनियम पारी भन्छ क्या यसलाई, युरेनियम, ट्रान्स युरेनियम एलिमेन्ट्स। ल है, योभन्दा धेरै डिटेलमा चाहिँ हामी नजाउँ है, यही नै बढी हो। सुरुको 3वटा नेचुरल, त्यसपछिका 11वटा म्यानमेड, र यो भनेको चाहिँ युरेनियम पछि आउने एलिमेन्ट्सहरू भएको हुनाले यिनीहरूलाई भन्यौँ हामीले ट्रान्स युरेनियम एलिमेन्ट्स है त। अब योभन्दा धेरै सोध्ने त कुरै हुँदैन, यो पनि यो हायर, एकदम हायर लेभल क्वेसन सोध्यो भने यतिसम्म सोध्न सक्छ, योभन्दा बढी सोध्ने त कुरै हुँदैन। ल यो भयो एफ ब्लक एलिमेन्ट्स है त। हामीले क्लासिफिकेसन चाहिँ सिध्यायौँ है त। ल चाहिँ मैले सुरुको क्लासमा के भनेको थिएँ भन्दाखेरि कि हामीले पिरियोडिक टेबलमा दुईटा पार्ट पढ्नु छ, एउटा क्लासिफिकेसनसँग रिलेटेड, अर्को पिरियोडिक प्रोपर्टीसँग रिलेटेड। त्यो क्लासिफिकेसनसँग रिलेटेड कुराहरू सिद्धियो है। अब हामी नेक्स्ट पार्टमा आउँदैछौँ, जुन के हो भन्दाखेरि पेरियोडिक प्रोपर्टिजहरू हो है त, पेरियोडिक प्रोपर्टिज। ल चाहिँ पिरियोडिक प्रोपर्टिजमा हामीले पाँचवटा प्रोपर्टी पढ्नु छ, radius, ionization energy, electron affinity, electronegativity र मेटालिक प्रोपर्टी है त। र त्यति नै बेला मैले के भनेको थिएँ भने कि पिरियोडिक टेबलमा हामीले दुईवटा प्रिन्सिपल्सहरू फाइन्ड आउट गर्नु छ है त। त्यो कुन कुन प्रिन्सिपल? त्यो एउटा त्यो प्रिन्सिपल जसले मोडर्न पिरियोडिक टेबललाई कन्स्ट्रक्ट गर्छ हो, एलिमेन्ट्सहरूलाई क्लासिफाई गरेर मोडर्न पिरियोडिक टेबल बनाउनलाई कुन प्रिन्सिपल युज गर्यो त, based on which principle modern periodic table was constructed भन्यो भने एउटै आन्सर हो, atomic number, that is valence shell electronic configuration हो। तिमीलाई एटोमिक नम्बर दिएको छ, भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन दिएको छ भने हैन पिरियोडिक टेबल बन्यो। त्यो पिरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नलाई जुन फन्डामेन्टल प्रिन्सिपल युज भयो that is atomic number भन अर भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन भन, सो त्यो प्रिन्सिपल। अब आयो पिरियोडिक प्रोपर्टी। यसमा बेसिकली हामीले पढ्न खोजेको कुरा के हो भने एलिमेन्ट्सहरूको पिरियोडिक प्रोपर्टीलाई कम्पेयर गर्नु छ है त। जस्तो फर इक्जाम्पल है त, तिमीलाई दियो नाइट्रोजन दियो, अक्सिजन दियो, फस्फरस दियो, सल्फर दियो, अल्मुनियम दियो, मानौ पाँचवटा एलिमेन्ट दियो मानौ। अब यसमा तिमीलाई सोध्यो which one has largest size, Smallest size, highest ionization, lowest ionization, most electronegative, least electronegative, हैन? अथवा एरेन्ज गर भने which one is correct order भनेर यस्तो तिमीलाई फर इक्जाम्पल यस्तो पाँचवटा दिन्छ, हैन? यसरी चारवटा ABCD भनेर यहाँनिर यस्तै यस्तै चारवटा अप्सन दिन्छ। त्यो करेक्ट अर्डर कसरी फाइन्ड आउट गर्ने? त्यसको मतलब हामीले एलिमेन्ट्सहरूको पिरियोडिक प्रोपर्टी कम्पेयर गर्नु छ। कसको रेडियस ठुलो, कसको रेडियस सानो, कसको आयोनाइजेसन एनर्जी हाई, कसको आयोनाइजेसन एनर्जी लो, इलेक्ट्रोनेगेटिभिटी कुन हाई कुन लो, हैन? यी सबै कुराहरू। मेन क्वेसन के हो भने एलिमेन्ट्सहरूको पिरियोडिक प्रोपर्टी कम्पेयर कसरी गर्ने, ठुलो कुन, सानो कुन, हाई कुन, लो कुन, त्यो कसरी कम्पेयर गर्ने। एलिमेन्ट्सहरूको पिरियोडिक प्रोपर्टी कम्पेयर गर्नलाई पनि त कुनै न कुनै प्रिन्सिपल त होला नि। हो, पहिला त्यो प्रिन्सिपल फाइन्ड आउट गर्नु पर्यो, है त। एउटा प्रिन्सिपल त हामीले खोज्यौँ जसले एलिमेन्ट्सहरूलाई क्लासिफाई गरिदियो डिफ्रेन्ट ग्रुप्समा, पिरियडमा, ब्लक्समा क्लासिफाई गरेर होल पिरियडिक टेबलै बनाइदियो। That is valence shell electronic configuration, that is atomic number. एउटा प्रिन्सिपल त खोज्यौँ। अब अर्को प्रिन्सिपल हामी खोज्दैछौँ जसले एलिमेन्ट्सहरूको इन्टायर पिरियोडिक प्रोपर्टीलाई के गर्छ, गभर्न गर्छ, डिटरमाइन गर्छ, है। अब त्यो प्रोपर्टी चाहिँ के हो भन्दाखेरि यहाँ दुईटा प्रोपर्टी छ, म यहाँनिर पहिला सुरु गर्छु, है त। पहिला प्रिन्सिपल खोजौँ, त्यसपछि अनि हामी पिरियोडिक प्रोपर्टीतिर आउँछौँ। पहिलो प्रिन्सिपलको नाम हो shielding or screening effect, है त। Shielding or screening effect. जहिले पनि डिफिनिसन भन्दा अगाडि नि, डिफिनिसन भन्दा अगाडि पहिला मिनिङ बुझ्नुपर्छ है। त्यो डिफिनिसन त आउँदै गर्छ। सिल्डिङ अर स्क्रिनिङको मिनिङ के हो त? सिल्ड गर्नु, स्क्रिन गर्नु भनेको के गर्नु हो? ब्लक गर्नु हो, है। चाहिँ केलाई ब्लक गर्ने, चाहिँ केलाई ब्लक गर्ने भन्दाखेरि इक्जाम्पल दिउँ पहिला, है त। जस्तै कि मसँग एउटा इलेक्ट्रिक बल्ब छ, हैन। यहाँनिर एउटा वाल लिन्छु म, यो वाल भयो। अब यो बल्बबाट वालसम्म यसरी लाइट आउँदैछ, हो। त्यो बल्ब र वालको बिचमा केही पनि छैन, खाली छ, हैन र। त्यो खाली छ भने यो लाइटलाई कसैले ब्लक गर्छ त? गर्दैन। कसैले ब्लक गर्दैन। नो सिल्डिङ, नो स्क्रिनिङ। कुनै एजेन्टै छैन यहाँनिर, कुनै सब्सटान्सै छैन सिल्ड गर्ने, स्क्रिन गर्ने। सो त्यति बेला के हुन्छ भने यहाँनिर लाइटको इन्टेन्सिटी के हुन्छ त? हाई हुन्छ, हो। सिल्डिङ जिरो भयो, नो सिल्डिङ, नो स्क्रिनिङ। तर यही बल्ब र वालको बिचमा म एउटा पर्दा राखिदिन्छु यसरी, है। त्यो पर्दाले के गर्छ? त्यो पर्दाले के गर्छ? त्यो पर्दाले के गर्छ भने सम अफ the लाइटलाई के गरिदिन्छ? ब्लक गरिदिन्छ। ब्लक गरिदियो भने यहाँनिर लाइटको इन्टेन्सिटी के भयो? अलिकति घट्यो, हैन र? लाइटको इन्टेन्सिटी अलिकति घट्यो। फेरि मैले अर्को पनि पर्दा हालिदिन्छु, है त। फेरि अर्को पनि पर्दा हाल्यो भने झन् सिल्डिङ हाई भयो। झन् सिल्डिङ हाई भयो भने फेरि यहाँनिर लाइटको इन्टेन्सिटी के हुन्छ? फेरि घट्यो, हैन। यसरी मैले पर्दा थप्दै गएँ भने चाहिँ के हुन्छ? पर्दा थप्दै गयो भने यहाँनिर लाइटको इन्टेन्सिटी बिस्तारै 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 के हुन्छ? घट्दै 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 हुन्छ, है त। ग्रेजुअली डिक्रिज हुन्छ। यस्तै कुरा हुन्छ कहाँ भन्दाखेरि एटममा। एटममा के हुन्छ भन्दाखेरि यो न्युक्लियस भयो, न्युक्लियस, है त। यो मानौ यहाँनिर यो भ्यालेन्स सेल भयो, यहाँनिर इलेक्ट्रोन छ, यो इलेक्ट्रोन भयो, है त। मानौ यहाँनिर न्युक्लियस र इलेक्ट्रोनको बिचमा, है त, केही पनि छैन, खाली छ भने त्यति बेला न्युक्लियसमा जति न्युक्लियर चार्ज हुन्छ, न्युक्लियर चार्ज भनेको नम्बर अफ प्रोटोन्स, है त, जतिवटा प्रोटोन छ त्यो सबै प्रोटोनले इलेक्ट्रोनलाई के गर्ने भयो त? तान्ने भयो। त्यति बेला न्युक्लियसको अट्र्याक्सन, है त, भ्यालेन्स सेलमा के हुने भयो त? एकदम हाई हुन्छ। तर न्युक्लियस र भ्यालेन्स सेलको बिचमा, है त, इनर सेल्सहरू आइदियो, है त, इनर सेल्स विथ इलेक्ट्रोन्स, है त, इलेक्ट्रोन पनि हुनु पर्यो। त्यो इलेक्ट्रोन्सहरू यसरी आइदियो भने यो इलेक्ट्रोन्सहरूले के को काम गर्छ? यो इलेक्ट्रोन्सहरूले के को काम गर्छ भन्दा पर्दाको काम। सो डेफिनेटली त्यो पर्दा जस्तो काम गर्छ। चाहिँ के हुन्छ भने यहाँ भएको इलेक्ट्रोनले अलिकति ब्लक गरिदिन्छ न्युक्लियर एट्र्याक्सनलाई, यसले पनि अलिकति ब्लक गरिदियो, होइन र? यहाँनिर छ, यसले पनि अलिकति ब्लक गरिदियो। यो इनर सेल्स भन्ने गर्छ कि यिनीहरूलाई। यिनीहरूलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि इनर सेल्स भन, इनर इलेक्ट्रोन्स भन। इनर इलेक्ट्रोन्सहरूले के गर्छ भन्दाखेरि ब्लक गर्छ। कसलाई ब्लक गर्छ? केलाई ब्लक गर्छ?
Nuclear force.
Nuclear force, nuclear attraction, nuclear charge जे भन।
त्यसरी न्युक्लियर एट्र्याक्सनलाई ब्लक गरिदिन्छ इनर इलेक्ट्रोन्सहरूले। इनर इलेक्ट्रोन्सहरूले है त, इनर इलेक्ट्रोन्सहरूले न्युक्लियर चार्जलाई ब्लक गरिदिन्छ। त्यो पहिला दुईटा कुरा, एउटा चाहिँ सिल्डिङ, अर्को भनेको इफेक्ट। त्यो सिल्डिङ भनेपछि पर्दाले के गर्दो रहेछ भने यो पर्दाको काम के हो त? सिल्ड गर्ने हो, सिल्ड गर्ने हो। अब पर्दाले लाइटलाई सिल्ड गरिदियो भने त्यसको इफेक्ट के देखियो त? लाइटको इन्टेन्सिटी घट्यो कि घटेन यहाँनिर?
घट्यो।
त्यो इफेक्ट भयो क्या, त्यो सिल्डिङको इफेक्ट। त्यो पर्दाले लाइटलाई सिल्ड गरिदिन्छ, त्यसको इफेक्ट के हुन्छ भने वालमा लाइटको इन्टेन्सिटी घट्यो। हो, त्यस्तै गरेर एटमभित्र के हुन्छ भने इनर इलेक्ट्रोन्सहरूले है, इनर इलेक्ट्रोन्सहरूले न्युक्लियर चार्जलाई, न्युक्लियर फोर्सलाई, न्युक्लियर एट्र्याक्सनलाई सिल्ड गरिदिन्छ, ब्लक गरिदिन्छ, स्क्रिन गरिदिन्छ। हो, स्क्रिन गर्यो भने त्यसको इफेक्ट के होला त? त्यसको इफेक्ट त कहाँ देखिने भयो? भ्यालेन्स सेलमा। भ्यालेन्स सेलमा के हुन्छ भने यहाँनिर न्युक्लियसको एट्र्याक्सन जति आइपुग्नु पर्ने हो त्यति आउँदैन। यहाँनिर न्युक्लियर एट्र्याक्सन पहिलाको भन्दा के हुने भयो? डिक्रिज हुन्छ। न्युक्लियर एट्र्याक्सन डिक्रिज भयो भने यही इफेक्टलाई हामी के भन्ने गर्छौँ? सिल्डिङ इफेक्ट हो। दुईटा कुरा आयो कि इनर इलेक्ट्रोन्सहरूले न्युक्लियर चार्जलाई सिल्ड गर्दो रहेछ, सिल्ड गरिदियो भने त्यसको इफेक्ट भ्यालेन्स सेलमा पर्दो रहेछ। के पर्छ? न्युक्लियसको एट्र्याक्सन भ्यालेन्स सेलमा घट्छ। अब डेफिनेसन के भयो भने, डेफिनेसन सुन है, अब डेफिनेसन के भयो? इनर इलेक्ट्रोन्सहरूको प्रेजेन्सले गर्दा है भ्यालेन्स सेलमा न्युक्लियसको जुन अट्र्याक्सन हुन्छ त्यो डिक्रिज हुने इफेक्टलाई हामी के भन्छौँ त? सिल्डिङ इफेक्ट है। फेरि सुन, decrease in nuclear attraction due to presence of inner electrons is called shielding effect है। इनर इलेक्ट्रोन्सहरूको प्रेजेन्सले गर्दा भ्यालेन्स सेलमा न्युक्लियर एट्र्याक्सन डिक्रिज हुने इफेक्टको नाम हो सिल्डिङ इफेक्ट है। एक लाइन डिफाइन गरौँ, बाँकी कुरा नि भोलि पढौँ है त। डेफिनेसन के हुने भयो? Decrease in nuclear attraction on the valence shell due to presence of inner electrons, that is inner cells is called shielding है त। ल, अब सिल्डिङको फ्याक्टर्सहरू हामी पढ्छौँ हैन। सिल्डिङ केले बढाउँछ, कुन कुन कारणले गर्दाखेरि सिल्डिङ बढ्छ हैन, त्यो फ्याक्टर्सहरूको हामीले कुरा गर्नु छ। अब त्यसलाई चाहिँ हामी भोलि डिस्कस गर्छौँ है त। फ्याक्टर्स इफेक्टिङ सिल्डिङ इफेक्ट र भोलि कुरा गरौँला।
Okay sir.
Okay sir.
ल, यो फर्स्ट पेज, यो सेकेन्ड पेज, यो आज पनि हार्डली हामीले 3 पेज पढ्यौँ हो। अब अलिअलि फास्ट गरौँला, ठिकै छ।
ठिकै छ सर, त्यस्तै छ।
Okay sir.
अब बोल्नुपर्छ धेरै, बुझाउने कुरा धेरै छ, त्यही भएर यस्तै छ।
Okay sir.
पिरियडिक टेबल टपिकै त्यस्तै हो कि बुझाउनै मिल्दैन। ल, त्यसो भए आज यति गरौँ।
हस् sir.
Okay sir.
Good night.
Bye bye sir. Night.
Bye bye.
Bye bye sir, good night.
के भन्दैछौ? कसले के भन्दै सोध्दै थियो?
सर।
हजुर,
सर, जुन एटोमिक नम्बर 20 क्याल्सियम छ नि,
क्याल्सियम।
त्यसमा होइन एनर्जी 4s को धेरै हुन्छ भन्नुभएको थियो कि 3d को?
क्याल्सियमसम्म अब प्रिन्सिपल फलो हुन्छ। कसको हाई होला कसको लो होला भन?
3d को है।
3D को हाई, 4s को लो, त्यसपछि उल्टो
ए, फिलिङ सिक्वेन्स र एनर्जी दुवै सेमै हुन्छ होइन?
सेम हो। क्याल्सियमसम्म दुइटै सेम हैन। क्याल्सियम पछि फिलिङ सिक्वेन्स त अब प्रिन्सिपलले दिने भयो हैन।
अँ, अनि
फिलिङ सिक्वेन्स अब प्रिन्सिपल अनुसारै हुने भयो, तर इनर्जी उल्टो हुन्छ।
फिलिङ सिक्वेन्स भनेको इलेक्ट्रोन पहिला 4s मा गयो, त्यसपछि 3d मा जाने हो, ठिक छ। तर इनर्जी चाहिँ के हुन्छ भने 3d को इनर्जी लो हुन्छ, 4s को इनर्जी हाई हुन्छ आफ्टर क्याल्सियम
यस सर।
है। ल
सर।
हजुर,
सर, जिङ्क, क्याडमियम र मर्करी ट्रान्जिसन मेटल हो कि होइन?
त्योमा आउँ, त्यो जब ट्रान्जिसन मेटल हामी पढ्छौँ त्यसमा डिस्कस गरौँ ल।
हुन्छ।
ट्रान्जिसन मेटल पनि पिरियडिक टेबल सिद्धिएपछि म त्यहीँ आउँछु, सबै कुरा त्यहीँ पढौँला, कुन हो कुन होइन, किन हो किन होइन, सबै ट्रान्जिसन मेटलको क्वेसन हो।